नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर नूजत र आज हामी हेमिङ स्टिच बारे सिक्दैछौँ। हेमिङ स्टिच लुगाको किनारामा गरिने र लुगाको दुईतिर जोड्न गरिने सिलाइ हो। यो सिलाइले कपडाको किनारा राम्रो, सफा र बलियो बनाउँछ र च्यातिनबाट जोगाउँछ। साडीको फल्स लगाउँदा अथवा प्यान्टको लम्बाइ मिलाउँदा हेमिङ स्टिचको प्रयोग हुन्छ। हेमिङ स्टिच धेरै प्रकारको हुन्छन्, तर आज हामी दुई प्रकारको सिक्दैछौँ, क्याच हेम स्टिच र व्हिप स्टिच। पहिले हामी क्याच हेम स्टिचबाट सुरु गरौँ है त। क्याच हेम स्टिच चाहिँ प्राय जालीदार तन्किने अथवा पातलो कपडामा प्रयोग हुन्छ, तर आज हामी चाहिँ यो कपडामा गरेर देखाउनेछौँ। हेमिङ स्टिच गर्नलाई हामीलाई पहिले त सियो धागो र कैँची अनि कपडा चाहिन्छ। सियोमा धागो दुई सरो हालेर अनि गाँठो बनाएर चाहिँ हाम्रो सिलाइ बलियो हुन्छ। दुई सरो धागो हालेर चाहिँ बलियो हुन्छ। र कपडाको किनारामा आधा इन्ची दोबार्ने अनि त्यसपछि आफूलाई चाहिने जति लम्बाइ छ त्यसमा माथि दोबारेर क्याच हेम स्टिच चाहिँ सुरु गर्नुपर्छ। कपडाको देब्रे भागबाट सियोलाई यो दोबारेको भागको भित्रबाट छिराउने र आफूतिर तान्ने। त्यसपछि जहाँ यो कपडाको किनारा छ माथिको टुप्पोमा, त्यहाँ तलको जुन भागको कपडा छ त्यसको दुई तीनवटा रेसा मात्र टिपेर सियोले टिपेर आफूतिर तान्ने। अनि त्यसपछि जुन दोबारेको कपडा छ त्यसको ठ्याक्क जहाँ हामीले यो सिलाइ सुरु गरेको थियौँ त्यसकै नजिक नै सियोलाई घुसार्ने अनि आफूतिर तान्ने। र फेरि कपडाको टुप्पो तलपट्टिको जुन कपडा छ त्यसको टुप्पोमा दुई तीनवटा रेसा बाहिरपट्टि नदेख्ने हिसाबले सियोलाई छिराउने र फेरि आफूतिर तान्ने र दोबारेको कपडाको ठ्याक्क यो दायाँ भागमा छिराउने अनि आफूतिर फेरि सियोलाई तान्ने। र यही तरिका गर्दै कपडाको अन्तसम्म सिलाइ गर्ने। र यो चाहिँ क्याच हेम स्टिच माथिबाट हेर्दा अथवा बाहिरबाट हेर्दाखेरि चाहिँ यो आकारको हुनुपर्छ। अब यो चाहिँ हामीले कपडाको अन्त्यसम्म गर्नुपर्छ। अनि त्यसपछि चाहिँ अन्त्यमा पुगेपछि चाहिँ यहाँ कपडाको जुन दोबारेको भाग छ त्यहाँ ठ्याक्क त्यसको माथिको जुन हामीले दुई तीनवटा रेसा मात्र लिएर सियोलाई घुर्सार्छौँ त्यहाँ गाँठो पार्नुपर्छ। यो भयो हाम्रो क्याच हेम स्टिच। र त्यसपछि गाँठो पारिसकेपछि चाहिँ धागोलाई कैँचीले काट्नुपर्छ र हाम्रो क्याच हेम स्टिच तयार भयो। दोस्रो हेमिङ स्टिच रहेको छ व्हिप हेम स्टिच र यो प्राय एक सरो धागोले गरिन्छ, तर लुगा बाक्लो छ भने चाहिँ दुई सरो धागोले पनि गर्दा हुन्छ। आज हामी एक सरो धागोले गरिरहेछौँ। धागोमा गाँठो बनाइसकेपछि चाहिँ हामीले यो लुगालाई आधा इन्ची दोबारिसकेपछि हामीलाई चाहिने जति लम्बाइ अनुसार फेरि दोबारेर यसलाई सिलाउनु पर्छ र लुगाको दोबारेको भित्री भागबाट सियोलाई छिराउने र अब जुन मुनिको भाग छ त्यहाँ दुई तीनवटा रेसा मात्र टिपेर सियोले अनि यसलाई आफ्नो तर्फ यसरी तान्ने हो र फेरि जुन दोबारेको भाग छ त्यसको टुप्पोबाट सियोलाई छिराएर मुनिको भागको लुगाबाट दुई तीनवटा रेसा मात्र टिपेर सियोलाई छिराएर फेरि आफूतिर तान्ने। यो तरिका लुगाको अन्तसम्म गर्नुपर्छ। यसले लुगाको किनारामा चाहिँ सफा र बलियो बनाउँछ र लुगाको बाहिरी भागबाट पनि यो सिलाइ चाहिँ देखिँदैन, किनभने हामीले एकदम सानो रेसा टिपेको हुन्छौँ। र अन्त्यमा यो लुगाको ठ्याक्क अन्तमा आउने बित्तिकै यसलाई गाँठो पारेर यहीँ सिधाइदिनुपर्छ। भित्र जुन मुनिको भागको लुगा छ त्यसमा चाहिँ सानो रेसा टिपेर यसलाई गाँठो बनाउनु पर्छ यसरी। र त्यसपछि चाहिँ कैँचीले धागोलाई काट्ने। ल, हाम्रो यो व्हिप हेम स्टिच पनि तयार छ र यो चाहिँ भित्रको भाग हो र यसको बाहिरको भाग यहाँ हेर्नुहोस् त, बाहिरबाट सिलाइ नै देखिँदैन। हामीले क्याच हेम स्टिच र व्हिप हेम स्टिच गर्न सिक्यौँ। अब तपाईलाई हेमिङ स्टिच गर्न आयो। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला। यस्तै उपयोगी र सिपमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला। यस्तो गर्दा हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। सियोमा धागो हालेर गाँठो बनाउन सिक्नको लागि यो भिडियो हेर्नुहोला र खिप र हुक फेर्ने तरिका सिक्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।